एक सातासम्म ठप्प भएको काठमाडौँ महानगरपालिकाको फोहोर बिहिबारदेखि उठेको छ। यद्यपि ती फोहोर बोकेका गाडी बञ्चरे डाँडावासीले फाल्न नदिने भन्दै बीच बाटोमै रोकेका छन्। फोहोर बोकेका गाडीहरू बञ्चरे डाँडाका स्थानीयवासीले रोकेका हुन्। काठमाडौँ महानगर नगर प्रहरीका प्रहरी नायब उपरीक्षक पूर्णचन्द्र भट्टराईका अनुसार विसर्जनका लागि आज बिहानै बञ्चरे डाँडा जाँदै गरेको महानगरको फोहोर बोकेका 60वटा गाडी स्थानीयले बीच बाटोमै रोकेका हुन्। महानगरले फोहोर व्यवस्थापन स्थल बञ्चरे डाँडासम्म जाने सडक निर्माणको काम भइरहेको एक सातासम्म फोहोर सङ्कलन र ढुवानी रोकेको थियो। यद्यपि त्यहाँ स्थानीयले सडक निर्माणको काम पूर्ण भइसकेपछि मात्रै फोहोर फाल्न दिने बताउँदै फोहोरका गाडी अवरोध गरेका छन्। करिब एक महिना अगाडि हामीले फोहोरको विषयसँग सम्बन्धित रहेर सिस्टोलवासीसँग केही कुराकानी गरेका थियौँ। फोहोरको कारण आफूहरूले पाएको दुःखको बारेमा सिस्टोलवासी यसरी व्यक्त गर्दछन्। आमाको नाम भनिदिनुहोस् न।
मेरो बिन्दा भुजेल छेत्री।
कति वर्षको हुनुभयो तपाईँ?
म 58 वर्ष भएँ।
अहिले यहाँ स्वास्थ्य शिविरमा के के समस्या लिएर आउनुभयो तपाईँ?
अब यहाँ त अहिले त एकदम घ्यार घ्यार निमोनिया, प्रेसर हाई, टाउको दुख्ने, तपाईँको खोकी लाग्ने, अब यसकै कारण त अनि सबै यसैको कारणले हामीलाई त्यहाँ त थोरै छ, 1 किलोमिटर पनि छैन हाम्रो।
डक्टरले चेक जाँच गरिसकेपछि के भन्नुभयो तपाईँलाई?
डाक्टरले चेक जाँच गरिसकेपछि अब यति औषधि यहाँ लेखिदिएको छु, भएन भने उहाँ आउनुहोस् भन्नुभयो। घरमै आउनुभएको हो अस्ति उहाँ त, हाम्रो घरमा नै आउनुभएको अस्ति नै।
ए, डाक्टर निकोलस घरमै आउनुभयो।
हजुर हजुर, घरमै आउनु ल्याएछ, यहाँ औषधि ल्याएछ।
तपाईँलाई औषधि पनि पाउनुभयो फ्रीमा? ए, औषधि पनि दिनुभयो। त्यही त, अब यहाँनिर एउटा चाहिँ के छ भने यो फोहोरकै कारणले गर्दाखेरि धेरै रोग फैलियो भन्ने कुरो छ होइन?
हजुर हो, हामीलाई फोहोरकै कारणले होला, पहिला थिएन, पहिला हामीलाई केही भएको थिएन।
यो फोहोरकै कारण भएको हो यस्तो?
हामीलाई त जे खाए पनि जे गरे। अहिले हाम्रो एउटा देउरानी हराउनु जाला त्यहाँ डाक्टर लानुहुन्छ कि लानुहुन्न, अहिले फोहोरमै अब आर्थिक अवस्था कमजोरी भएपछि फोहोरमा काम गर्नु परियो, खान त पऱ्यो नि, रोजगार त यही आइपुग्यो भन्नु परेन।
हजुर। हजुर।
उहाँ काम गर्दै गर्दै ढलेर अनि प्यारालाइस भएर लिएर गएर कहाँतिर उसमा राखेको के अरे ग्रिन सिटीमा, अब अलिअलि भएको सबै सकिएको, मान्छे जस्ता जस्तै होस चाहिँ खुल्यो। अब हलन चल हग्नु मुत्न जानु सकेन, कहीँ पनि जानु सकेन, त्यस्तो गाह्रो भइरहेछ अहिले।
तपाईँले अघि कुरा गर्दै जाँदाखेरि क्यान्सर भएको छ भन्नुभएको थियो, कसलाई क्यान्सर भएको?
मेरो बुढालाई क्यान्सर भएको छ।
क्यान्सर भएको?
हजुर, मेरो बुढालाई क्यान्सर भएको छ, साह्रै गाह्रो भइरहेछ।
के भएर चाहिँ क्यान्सर भएको? के भएर क्यान्सर भयो?
अल्सर क्यान्सर, पेटकै लाग्यो, पेटबाटै क्यान्सर भएर अपरेसन गरेर अनि कति 12-15 लाख चाहिँ अपरेसनमै सकेर अनि हजुरको लिएर आएर अनि फेरि 6 लाखको आयुर्वेदिक औषधि खुवाइसक्यौँ।
अल्सर।
अहिलेसम्म अब नहुरुक्क नजुरुक्क अब खर्च अब भएको सकियो। अब हामी आज हाम्रो भुजेल परिवार धेरै दुःख पाएको छौँ, असाध्यै नै।
ए हजुर।
बाहिरको मान्छे भन्दा नि हामी भुजेल परिवार बाँचेर गर्छौँ, हाम्रो आर्थिक अवस्था छैन। अनि हामीलाई धेरै गाह्रो दुःख पीडा कति सहनु, अब कतिलाई सुनाउनु, हेर्नुहोस् है, धेरैलाई सुनायो हुने कहाँबाट के होइन। अहिले अब बुढी यस्तो बिरामी, बुढा क्यान्सर बिरामी, अब मेरो घरको भन्दा बिजोग कहाँ होला, त्यति बिजोग भइरहेछ हाम्रो अहिले।
यो फोहोरकै कारण धेरैले परिवार गुमाउनु भएको छ भन्नुभएको।
हाम्रो धेरै परिवार गुमे, एउटा देउरानी, एउटा देवर र हजुरको 4वटा बच्चा, 24वटा बाख्रा पाठा, 2टा भैँसी, 2टा गाई, सबै नै खत्तम भएको आउँछ फोहोरकै कारण।
फोहोरकै कारण?
पहिला त केही हुँदैन थियो, हेर्नुहोस्, पहिला कसै केही हुँदैन थियो। अब बारीमा यसो अलिअलि बाली लगाए पनि खान पाइन्थ्यो। अहिले त किराले र त्यो ऊ हुन्छ, लाई किरा हुन्छ नि, यो फोहोर गर्नको झिँगारो किराले केही पनि हुँदैन, सबै किरा लाएर खत्तम। अब खाने कसरी, बस्ने कसरी? अहिले जे पनि बालेन शाह आयो भनेपछि धेरै रमाइलो लागेको छ, खुसी लागेको छ। हामी त मर्छौँ नै होइन, हाम्रो त अब यसरी नै रोगले खत्तम भयो, उसरी नै अब हामी त बाँच्ने नै होइनौँ। अनि छोरा नातिहरूले अलिकति सहीले चाहिँ खान पाउँछन् कि। हेर्नुहोस् त कस्तो पाहाड बनाइदिएछ, हेर्नुभयो हजुरहरूले, हेर्नुहोस् त हामीलाई कस्तो हेपेको छ, हाम्रो पीडा कसले सुन्ने, कुन न्युजले आएर कसैले सहयोग गर्छ कि भन्ने आशा भइरहेछ अहिले छैन र धेरै गाह्रो भएको छ सर, अहिले धेरै गाह्रो भएको छ।
हेरेँ हेरेँ।
धेरै न्युजलाई, एबी न्युजलाई पनि हामीले पठायौँ, सबै न्युजहरूलाई पठायौँ, यत्रो हुनुभएको छ खुम्चिएर पुरा। अहिले 2 वर्ष भयो अपरेसन गरेर ल्याएको, रगतको थोपो नबसेको, 15 पाउन्ड रगत राखेको, त्यही पनि 3 पाउन्ड जतिको फेरि गयो, त्यो राखेको रगत पनि गयो, फेरि नपाउने अप्ठ्यारो रगत के भन्छ त्यो।
के एबी प्लस भन्छ कि के भन्छ हजुर हजुर, त्यो नपाउँदो रहेछ।
AB positive? AB positive.
बल्ल बल्ल खोजेर रातारात खोजेर पल पल मरेर बाँचिरहेछौँ हजुर।
हजुर।
कति के भन्नु, कसलाई कसो भन्नु।
तर काठमाडौँ महानगरपालिकामा त नयाँ मेयर बालेन शाह आइसकेपछि त यहाँ अहिले सिस्टोलमा फोहोर फाल्न रोकेर पनि बञ्चरे डाँडामा फोहोर फालिँदैछ।
हजुर हजुर
यहाँ दुर्गन्ध हटाउनका लागि उहाँले स्प्रे छर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर। यो पुरेर सही सफा गरेर औषधि राखेर यहाँ गन्ध नआउने बनाएर, यो कुहिएको गन्ध त झनै असर हुन्छ नि, हो कि होइन? बरु ताजा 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 भर्खर भर्खर राखेको गन्ध त बरु ठिकै नै होला।
हामीलाई एकछिन आउँदा त कस्तो गन्ध आयो, तपाईँहरू त दिनरात यहीँ बस्नुपर्छ।
अब त झन् त यो कुहिँदै आएपछि लासदेखि चारसम्म आइपुगेको यहाँ। हाम्रो आँखा कति देखेको छौँ यहाँ आएको, हामीले कति देख्यौँ, फेसबुकमा फोटो पनि हालेको थियौँ, त्यस्तो भएको।
लास पनि आएको छ। ए हजुर, ए हजुर,
अनि अब अहिले अब हजुरको अब यो कुहिँदै आएपछि बेलुका यति नराम्रो गनाउँछ, कुरा नगर्नुहोस्, यति नराम्रो गनाउँछ। छिटोभन्दा छिटो यो सबैजना लाएर हजुरहरू मिडियादेखि हामीसम्म सबैजना लाएर छिटोभन्दा छिटो यो चाहिँ छिटो समाधान गर्नलाई पहलै गर्नु पऱ्यो कि सबैले। अलिअलि भएको रहेको मान्छे हामीहरू त मर्ने नै भयौँ, यसै नै मर्न आँटिसक्यौँ। रातभरि सुत्नु हुँदैन, टाउको दुख्यो। त्यसको गन्धले गर्दाखेरि भर्काभर यतै आउने चिल्ले यत्रो त चौटा खसाल्थ्यो हाम्रो घरमा, मासुको चौटा यहाँ हुँदाखेरि। नगरपालिकाले असाध्यै असाध्यै नै पेलेको न अहिलेसम्म कुनै केही सहयोग सुविधा हुने कुनै केही दिएन नगरपालिका हामीलाई। यत्र यत्र वर्षसम्म 2 वर्ष फोहोर राख्छु भनेर यहीँ पनि राखेको हो नि, यहाँ पनि राखेको हो नि, 18 महिना राख, 6 महिना राख्छु भनेर 18 महिना राख्यो यहाँ पनि।
हजुर,
उहाँ अब 2 वर्ष राख्छु भनेर हजुरको त्यत्र 12-14 वर्ष राख्यो। अहिलेसम्म कसैलाई केही यसरी हेरेको थिएन। अहिले उहाँ आएपछि मिडियाको अनुहार देखायो नि अहिले नै हो, हामीले सत्य कुरो गर्नुपर्छ होइन र?
ए हजुर हजुर,
मिडियाको अनुहार देखायो नि अहिले नै हो, घर डक्टरको अनुहार देखायो नि अहिले नै हो। यही हो हेर्नुहोस् बनाएको, त्यो पनि फेस नेपालले, त्यो पनि विदेशीको सहयोगले, यति पनि उसले गरेको होइन, नाम चाहिँ उसको बसेको। यहाँ बनाउनै दिन्न भनेर भन्यो ल नगरपालिका हाकिमले। हामीले यहाँ बनाउनु पर्छ भनेर पहल गरेको, सबैलाई गाउँको माझ पर्छ यहीँ बनाउनु पर्छ भनेर पहल गरेको, यहाँ बनाउनु हुँदैन अरे। यो सरकारी जग्गा भएपछि सरकारी जग्गा नबनाएर हस्पिटल कहाँ बनाउँछ अन्त? व्यक्तिको जग्गा बनाउनु नभएको भए व्यक्तिको जग्गा पनि दिनु पर्थ्यो, हस्पिटल मठ मन्दिर बनाउनु त दिनुपर्छ नि।
हो नि।
त्यस्तो भयो। अनि बल्ल बल्ल अनि हाम्रै पहलले अनि यहाँ बनाएको। अब अहिले पनि कतिको हस्पिटल बनाउने भन्नुभएको छ, यहीँ बनाउनु पाए हुन्थ्यो भन्ने पहल गर्न लागेको छौँ हामीले। सकेसम्म यहीँ बनाउनु पाए सबैलाई माझ पनि भयो, यता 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 सबैतिर। हामीले हेर्नु त यति बोल्न पनि नसक्ने भएको, कति गाह्रो भइरहेको छ। कतैबाट केही हजुरहरूबाट कतैबाट केही बोलेको हाम्रो बोली बिक्छ भने केही गरिदिनु भयो भने धेरै धेरै सहयोग हुन्छ हजुरहरूलाई, धेरै धेरै धन्यवाद हुन्छ। हामीलाई धेरै पीडा छ हजुर, हाम्रो पीडा कसले सुनिदिने, को छ र सुनिदिने मान्छे अब। र अहिले यति बल्ल बल्ल यति चाहिँ देख्न पाइयो बालन शाह आएपछि असाध्यै धेरै धेरै धन्यवाद, मलाई धेरै धेरै खुसी छ मैले।
हस्, धन्यवाद आमा।
धन्यवाद।
आमाको नाम भनिदिनु त।
राधिका थापा।
राधिका थापा। कति वर्षको हुनुभयो तपाईँ?
79 वर्ष।
79 वर्ष। अनि अहिले तपाईँ यहाँ के के समस्या लिएर आउनुभएको? यहाँ के समस्या लिएर चेक जाँच गर्न आउनुभएको तपाईँ यहाँ?
यो जिउ पोल्ने, रिङ्गटा लाग्ने, अनि घुँडा दुख्ने, अनि त्यो भएर अनि आएको। अनि टाउको
कति भयो तपाईँलाई त्यो समस्या देखा परे?
2 महिना जति भयो।
2 महिना जति भयो। अनि अहिले तपाईँले चेक जाँच गरेर औषधि लिइसक्नु भएको छ?
अहिले ल्याएछ,
औषधि लिइसक्नु भयो है। अनि अहिले तपाईँहरूलाई जुन समस्या भइरहेको छ त्यो समस्या चाहिँ अब चेक जाँच गर्नको लागि, तपाईँको स्वास्थ्य चेक जाँच गर्नको लागि यहाँ जुन यो शिविरहरू आएको छन्, यहाँ डक्टरहरू आउनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
खुसी लागिरहेछ। तपाईँको घर यहाँबाट कति टाढा हो?
मेरो घर माथि छोरीहरूको घरसँगै हो।
के भन्नुभयो डाक्टर साहबहरूले तपाईँलाई?
अनि औषधि लेख्नुभयो, औषधि लिनु ठिक हुन्छ भन्नुभयो।
ठिक हुन्छ भन्नुभएको छ?
अनि यो समस्या चाहिँ तपाईँहरूलाई फोहोरको कारण भनेर भन्छन् नि, फोहोरको कारण,
फोहोर यो फोहोरले त हो त हामीलाई, त्योभन्दा उता तगडा छन् सबै गाउँले। अहिले त त्योभन्दा त्यो फोहोर खनाएपछि हामीलाई रोग लाग्यो।
यो फोहोर थुपारेको कारण यस्तो भएको हो।
फोहोर थुपारेको कारणले पनि रोग लाग्यो।
अनि यो नयाँ मेयर भइसक्यो
अनि झिँगा जाने हो, उयोसम्म जाने, झिँगै झिँगा हुने। अनिखेर अब फोहोर खनाउनु पाएन, गन्ध पुग्छ, यसो वाक वाक आउँछ
गनाउँछ धेरै।
बनाउँछ।
अनि कागहरूले त यो प्लास्टिकहरू के के लगेर घरमा खसाल्छ पनि काग।
त्यो यहाँ छाने पलाटीहरू त काठमाडौँमै लान्छ, घरमा राख्दैन अब हाम्रो।
होइन, त्यो फोहोर थुपारेको के के, त्यो मरेको कुकुरहरू के के कागले लिएर गएर घरको छानामा।
ए कागले त हो त नि, हो त नि, त्यो त लान्छ, त्यो त कागले लान्छ।
कागहरूले, चराचुरुङ्गीहरूले,
अनि चिलहरू हो, यो चिल त सपक्कै जान्छ, यो हालेको फोहोरको चिल सबै जान्छ गाउँमा।
अब नयाँ मेयर बालेन शाह भन्ने आउनु भएको छ, युवा हुनुहुन्छ, उहाँले काम गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँलाई त एकदम धन्यवादै दिन्छु, उहाँ आउनुभएछ, उहाँले अब नयाँ नयाँ नौलो काम हामीलाई राम्रो गर्नुभयो भने उहाँ आएको खुसी खुसी छौँ हामी।
त्यही त, उहाँ आइसकेपछि यहाँ सिस्टोलमा रोकेर अहिले फोहोर बन्छे डाँडामा फ्यालिरहेको छ होइन?
फाल्नु भएछ, त्यो भएपछि अलि अलि पर गयो हाम्रो घर गाउँ टाढा। अनि उहाँलाई चाहिँ अब मेरो छोराहरूको पनि साथी जस्तै हुनुहुन्छ अनि बालेन शाह, उहाँ आएको खुसी।
उहाँलाई चाहिँ के अनुरोध गर्नुहुन्छ तपाईँ?
हजुर
उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँलाई
होइन, उहाँलाई
बालेन शाहलाई।
ए उहाँलाई चाहिँ राम्रो मान्छे आउनुभयो, खुसी लाग्यो।
बालेन शाह।
केही राम्रो काम गर्नुहुन्छ कि
अब के राम्रो काम गर्नुहुन्छ कि उहाँले अब अलि हाम्रो उसमा अब चाहिँ आश अलिअलि आश पलाएको छ।
आशा पलाएको छ अलिकति। अहिलेसम्म आशै थिएन, अब आशा पलाएको छ।
हस्, धन्यवाद।